कि यिनीहरूलाई लखेट्ने, यिनीहरूलाई चाहिँ राजनीतिबाट चाहिँ हैन अलबिदा गर्ने टाइम आएको छ कि युवाहरू जाग्नु पर्यो कि। अनि छ नि यो राजनीति भन्ने कुरा चाहिँ बुझेर बुझि नसक्नुको छ है। यो राजनीति भन्ने कुरो बडो अचम्मको छ। हरियाली देखेपछि मन हरर हुन्छ नि त, हरियाली है सरर यस्तै छ यताको है। 110 20 30 40 50 60 70 80 90 91 92 93 है। Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुन्छ होला है। म पनि ठिकठाकै छु। आजको नयाँ भ्लग लिएर म फेरि पनि आइसकेको छु है। आजको विषय भनेको राजनीतिक हुनेछ। आजको टपिक भनेको हैन, देशमा प्रचण्ड सेरे र केपीले चाहिँ देश बिगारिसके हैन। अब चाहिँ देशको बारेमा चाहिँ एकदमै सोच्ने बेला आइसकेको छ है त। अब यिनीहरू भनेको नि जति अहिले विरोधमा एक अर्काको विरोधमा लागे पनि हैन, यिनीहरू भनेको जब उनीहरूलाई पर्छ नि लम्पसार पर्छन्। जसरी अहिले प्रचण्ड कमरेड हैन लम्पसार पर्नुभयो हैन, अब चाहिँ गृहमन्त्रीको चाहिँ मानव बेचबिखन जस्तो चाहिँ हैन काण्डमा परेको मान्छेलाई राजीनामा माग्दा माग्दै हैन उहाँ चाहिँ जसरी एउटा अग्नि सापकोटा जोगाउन भनौँ या आफ्नो स्वार्थको लागि चाहिँ लम्पसार पर्नुभयो हैन काङ्ग्रेस एमालेको अगाडि। यस्तै हो यिनीहरू भोलि प्रचण्ड र सेरे एकतिर हुँदा पनि केपी ओली पनि लम्पसार पर्नुहुन्छ। यो नदेखेको होइन, हामीले इतिहास हेर्दै आएका छौँ होइन वर्षौँदेखि। त्यही भएर चाहिँ अब भनेको नि यिनीहरूलाई लखेट्ने टाइम आएको छ कि, यिनीहरूलाई लखेट्ने, यिनीहरूलाई चाहिँ राजनीतिबाट चाहिँ होइन अलबिदा गर्ने टाइम आएको छ कि। युवाहरू जाग्नु पऱ्यो कि। युवाहरू भनेको मासु भात बियर पेट्रोलमा बिक्नु भएन कि। साथीहरू के भएको, तपाईँहरूको सन्तति भोलि होइन आफ्नो सन्ततिको बारेमा पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो सन्ततिको बारेमा सोचौँ होइन, त्यसरी मासु भात पेट्रोलमा नबिकौँ। त्यही भएर अबको 84मा भनेको नि यिनीहरूलाई लखेटेर होइन एकदमै देशमा चाहिँ नयाँ युवाहरूलाई लिएर आएर देशको विकासको लागि चाहिँ एकदमै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू एकदमै एकजुट भएर लाग्नुहोस् होइन। यस्ता बुढा नेताहरूलाई चाहिँ अब राजनीतिमा बसिराख्ने कुनै आवश्यक छैन, जरुरी छैन, जसले देश डुबाइसके। त्यही भएर चाहिँ अब चाहिँ जाग्नु पर्यो, युवाहरू जाग्नु पर्यो है। युवाहरू चाहिँ एकदम सचेत हुनु पर्यो। हरेक नागरिक सचेत भइसकेका छन् अहिले होइन। यो सामाजिक सञ्जाल जति पनि इन्टरनेटले गर्दाखेरि हरेक नागरिक सचेत भइसकेका छन्। तर पनि केही केही यस्ता व्यक्तिहरू पनि छन् जो आफ्नो स्वार्थको लागि, क्षणिक स्वार्थको लागि चाहिँ उनीहरूलाई थप्पा हानिदिन्छन् के, मासु भातमा बिकेर या बियरमा पेट्रोलमा बिकेर। त्यो चाहिँ नगरौँ। अब युवाहरूले त्यो गर्नु मिल्दैन है। अब त्यो गर्नु भनेको आफ्नो सन्ततिको भविष्य अन्धकार बनाउनु जस्तै हो। त्यही भएर अब चाहिँ 84मा जुन राम्रो छ, मैले फलानालाई हाल्नुपर्छ ढिस्कानलाई हाल्नुपर्छ भनेर मैले तोक्दिनँ होइन। जो राम्रो व्यक्ति छ उसलाई चुनेर होइन राजनीतिमा लिएर आउँ होइन, अगाडि बढाउँ र देशको होइन विकास समृद्धिको लागि चाहिँ एउटा चाहिँ उसलाई काम गर्ने अवसर दिउँ भन्न चाहन्छु है म चाहिँ। साथीहरू के भन्नुहुन्छ हो होइन? त्यही भएर अब चाहिँ जाग्नु पर्यो युवाहरू होइन। यसरी भएन सधैँ हामीले यो राजनीति नदेख्या हो र, केपी प्रचण्ड सेरेको राजनीति नदेख्या हो र, वर्षौँदेखि देख्दै आएको होइन र। कुनै पनि काण्ड घटोस् ढाकछोप गरिदिने, आफ्नो मान्छे पर्ने बित्तिकै फेरि चुप मै चुप तै चुप भइदिने होइन, उसको मान्छे पर्ने बित्तिकै फेरि यसो गज्रिया जस्तो गर्ने, फेरि मै चुप तै चुप भइदिने, यो हिसाबले चलिरहेछ नि त वर्षौँदेखि त होइन। त्यही भएर अब चाहिँ भनेको यस्तो लिडर चाहियो हामीलाई जुन लिडरले निर्णय गरिदियोस् के, एक निर्णय गरेपछि सकियो के। जसले भ्रष्टाचार गर्यो त्यसलाई कोदिउँ न, त्यसको जिन्दगी उतै सडाइदिउँ न। अर्कोचोटि अर्कोले भ्रष्टाचार गर्न मान्दैन, भ्रष्टाचार गर्न डराउँछ, त्यो हिसाबले अगाडि बढ्नु पर्यो के। त्यही भएर चाहिँ अब युवाहरू एकदमै सचेत हुनु पर्यो होइन। त्यही भएर अबको भोलिको दिनमा भनेको चाहिँ होइन अब चाहिँ एकदमै तरिकाले यस्तो मान्छे छान्नु पर्यो कि होइन देश विकास समृद्धिको लागि सोचेको होस्, केही गर्न सक्ने होस् र देश हाँक्न सक्ने होस् के। अबको चुनावमा भनेको चाहिँ 84को चुनावमा भनेको चाहिँ होइन यस्तो नेतालाई भोट दिउँ जसले देश हाँकोस् अबको 10 वर्षभित्र 20 वर्षभित्र होइन, देश यस्तो बनोस् कि होइन एकदमै विकसित देश बनोस् के। प्रकृतिले एकदमै हामीलाई दिएको छ के, तर युटिलाइज भएको छैन होइन। यस्तो करप्ट, जबसम्म करप्ट नेताहरू चाहिँ देशमा बसिरहन्छ नि तबसम्म यो हुनेवाला पनि छैन।
त्यही भएर गाइजहरू सबैजना सचेत हुनु होला। ल सी you soon, म फेरि अपडेट गर्ने नै छु है त। म चाहिँ यहाँ टावर मल आइपुगेँ है। यस्तै छ यो लोकल टिप हान्ने होइन। अब लोकल टिप लिएर 5 रियलको एउटा टावर मल आइपुगेँ। अब यसरी नै दिनको सुरुवात हुन्छ होइन, जिरोबाट सुरु हुने हरेक कुराहरू यस्तै हो, चलिरहेको छ, चलाउनु नै पर्ने छ है। ल गाइज यस्तै छ है। अब बिहानको मौसम अब कति 41 डिग्री रहेछ बिहान बिहानै। अब बिस्तारै टेम्परेचर बढ्दै जाला, दिउँसो एकदमै टेम्परेचर हुन्छ है। आजभोलि चाहिँ एकदम गर्मी सुरु भएको छ। पानी चाहिँ एकदम पिउनुपर्छ है, गर्मीमा चाहिँ एकदमै पानी पिउनुपर्छ भनेर हरेक दिन मैले सजेस्ट गरिरहेको हुन्छु है। यस्तै हो। अब आफ्नो सबैले आफ्नो ख्याल राख्नु होला। परदेशको ठाउँमा कसैले होइन कसैलाई ख्याल राख्ने समय पनि हुँदैन, त्यही भएर आफ्नो ख्याल आफै राख्ने हो, त्यही भन्न चाहन्छु म चाहिँ है। अरू त के नै भन्न सक्छु र। म चाहिँ यतिखेर यो गल्फ मलतिर आइसकेको छु है। ओभरमा 4 टिप हाने, 4 टिपमा कति कमायो? 30 रियल है। 4 टिपमा 30 रियल कमायो। Let's see अब फेरि कता पुग्छु, के गर्छु, कति कमाइ हुन्छ, म अपडेट गर्ने नै छु है। म भनेको यतिखेर डेरिङ रोड लुलुतिर आइपुगेको छु है, लुलु पछाडि। ओभरमा 70 रियल भयो। 70 रियलमा कति हाता पऱ्यो भनेपछि 50को पेट्रोल हालेँ मैले। 50को पेट्रोल हालेपछि 60 70, ए उस्तै उस्तै हाता परेछ ल। 70 72 73 रियल हाता परेछ है। 73 रियल भनेको 71 कमायो भनेपछि उस्तै उस्तै। ल ल यस्तै छ है। अब यताबाट फेरि कता लान्छ म अपडेट गर्ने नै छु। See you guys. Qatar कदिमतिर छु है। अनि छ नि यो राजनीति भन्ने कुरा चाहिँ बुझेर बुझि नसक्नुको छ है। हामीले अब वर्षौँदेखि हेर्दै आइरहेका छौँ, बुझ्दै आइरहेका छौँ होइन। यो राजनीति भन्ने कुरो बडो अचम्मको छ। यो राजनीतिमा लाग्ने नेताहरू सबै एकदमै इमान्दारीपूर्वक होइन भइदिएको भए, लाग्दिएको भए जनताहरूले यति धेरै शास्ति खेप्नु पर्थेन। हाम्रो देश यसै पनि सुन्दर देश होइन, सुन्दर र शान्त विशाल नेपाल भने पछाडि होइन, यति सुन्दर देश, प्रकृतिले होइन भरिपूर्ण देश। यहाँ चाहिँ अलिकति बजेट लगाएर अलिकति केही गरौँ भन्यो भने धेरै देशलाई धेरै विकास गर्न सकिन्छ। सम्भावनाहरू धेरै छ, विकासको सम्भावनाहरू धेरै छ। तर पनि अब यहाँ बजेटै पुग्दैन होइन। भ्रष्ट नेताहरूले चाहिँ भ्रष्ट गर्दा गर्दा बजेट कता तुइन्छ तुइन्छ थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ देश विकास भइरहेको छैन। त्यही भएर चाहिँ म चाहिँ भन्छु कि एउटा राम्रो नेता छानौँ, राम्रो नेता छानेर चाहिँ होइन देशलाई विकास समृद्धितिर अगाडि बढाउँ भन्न चाहन्छु म चाहिँ होइन। अब यो बुढा नेताहरूबाट केही पार लाग्नेवाला छैन। अब केपी शर्मा ओलीज्यू पनि धेरैचोटि प्रधानमन्त्री हुनुभयो होइन, केही अहिलेसम्म त्यस्तो होइन अलिकति जनताको हितको लागि केही पनि काम भएको छैन। अब प्रचण्डज्यू पनि हुनुभयो, प्रचण्डको पनि त्यस्तै हो पारा। अब शेरबहादुर देउबा प्रधानमन्त्री हुनकै लागि प्रधानमन्त्री कतिचोटि हुने, अब 7 चोटिमा दाउमा हुनुहुन्छ उहाँ चाहिँ। कुन चाहिँ पागल ज्योतिषले चाहिँ 7 चोटि प्रधानमन्त्री हुन्छ भन्ने भूत चढाइदिएको छ दिमागमा होइन। अब गगन थापाहरूलाई पहिल्यै सुम्पिदिएको भए नि हुन्थ्यो सभापति होइन, उहाँहरूले राम्रो गर्नुहुन्थ्यो पहिला। तर अहिले चाहिँ गगन थापाहरू पनि त्यही लाइनमा हिँड्नु भएको छ र गगन थापाहरूबाट नि अहिले जनताको आश मरिसकेको छ। पहिला गगन थापालाई चाहिँ धेरै जनताले चाहिँ मान्थे होइन, अहिले चाहिँ दाईको के अरे दौराको तुना र भाउजूको चाहिँ फरियाको फेरो समाएर हिँड्न थालेपछि होइन गगन थापा विश्वप्रकाशहरू पनि अब जनताबाट चाहिँ बाइकट भइसकेका छन् होइन। अब छैन के आशा कसलाई गर्नु के होइन, अलिअलि छन्। यो संस्थालाई मैले कहिले पनि दोष दिँदैन होइन। नेपाली काङ्ग्रेस, एमाले, माओवादी संस्था राम्रो संस्था भनेको संस्था हो, संस्थाभित्र पनि धेरै राम्रा नेताहरू पनि छन् के, तर उनीहरूलाई यी बुढा नेताहरूले अवसर दिएनन् के। गाइज म चाहिँ यतिखेर यो क्यास्टेल पार्कतिर आएको छु है, यहाँ कस्टमर लिएर दुईजना सनैयाबाट, सनैया 47बाट दुईजना फिलिपिनी लेडी लिएर आएको है। अनि मलाई अचम्म लाग्यो क्या, सनैया 47मा चाहिँ लेडिज क्याम्प राखेको छ अरे भन्ने सुनेको चाहिँ थिएँ, तर आज मैले देखेँ पनि होइन। त्यहीँबाट मैले लेडिज एकोमोडेसन रहेछ, त्यहाँबाट दुईजना फिलिपिनी लेडी उठाएर मैले यो क्यास्टल पार्कमा लिएर आएको है। त्यस्तो सनैयामा किन लगेर राखेको होला भनेर म अहिले सोचिरहेको छु। ठिक छ, सस्तोमा मिल्यो होला बिल्लाहरू, त्यही भएर होला, ठिक छ। र यतिखेर चाहिँ मेरो ओभरमा 140 भयो है। 140मा मैले 50 रियलको आज पेट्रोल हालेको छु। 50 रियलको यहाँ 96 रियल चाहिँ हात परेको छ है। 96 रियल मसँग छ, 50 रियल मैले पेट्रोल हालिसकेको छु। Let's see अब बेलुकासम्म के के हुन्छ, म अपडेट गर्ने नै छु हजुरहरूलाई है। यो क्यास्टल पार्कमा छु म यतिखेर चाहिँ। यतापट्टि यो टिकटकहरू बनाउने ठाउँहरू होइन, यता पहिला चाहिँ सुरुमा खुब भाइरल भएको थियो यो ठाउँ है। सुरु सुरुमा चाहिँ लास्टै भाइरल भएको थियो यो पार्क चाहिँ। अहिले चाहिँ अब खासै मान्छेहरू कहिलेकाहीँ यसो आउनुहुन्छ है। पहिला चाहिँ लास्टै भाइरल भएको यो पार्क चाहिँ है। यो अगाडिपट्टि चाहिँ यतापट्टि छ, यो देख्न सक्नुहुन्छ राइट साइडको। यतापट्टि टिकटकहरू बनाउने, यहाँ उ गर्ने होइन, भिडियो सिडियो बनाउने मान्छेहरू आएर चाहिँ यहाँ यस्तो यस्तो गरिराख्नुहुन्छ होइन। गाइज म चाहिँ धेरै यो कलकत्तामा आएको छु है। यतापट्टि चाहिँ बाहिर हरियाली, एकदम हरियाली रहेछ। अनि एकछिन बाहिर निस्किनु पऱ्यो, हरियाली देखेपछि चाहिँ मन हरर हुन्छ नि त। एकछिन बाहिर निस्किनु पऱ्यो, हावा पनि चलेको छ तर तातो तातो रहेछ हावा चाहिँ है। यता यस्तो ग्रिनरी छ नि त पुरा, यो हरियाली देखेपछि चाहिँ मनै हरर हुन्छ नि त। यस्तो छ हरियाली है, सर यस्तै छ यताको है। अनि यता पारिपट्टि चाहिँ अपार्टमेन्टहरू छ, ठुल्ठुलो अपार्टमेन्टहरू छ है पारिपट्टि, यस्तो छ। कुल छ है वातावरण चाहिँ। गाइज म चाहिँ यतिखेर यता वेस्टवेतिर छु है, यो इन्टर कन्टेनर होटलको अगाडि है। यहाँ अब यताबाट चाहिँ बुकिङ आउँछ कि भनेर यहाँ बसिरहेको छु। यस्तै छ यताको माहौल है। रात पर्यो, लगभग मेरो ओभरमा 200 पुग्न लाग्यो, अब एक टिप हान्यो भने पुग्छ होला। अनि यस्तै छ अब रातको समयमा यस्तै छ है पुरै। अब झिलिमिली त छ, तर पनि अलि राम्रो झिलिमिली छैन यतापट्टि, लाइटिङहरू अलिक कमजोर छ है। त्यही भएर कतिको क्लियर आएको छ आएको छैन। एकछिन यहाँ गाडी बन्द गरेर गाडीलाई रेस्ट दिएको है। के गर्नु अब, दिनभरि चलेको चलै छ। गाइज म यतिखेर होइन फिलिपिन सुकतिर आएको, सुनसान रहेछ तर बन्न चाहिँ बज्यो होइन। कति बज्यो, 12:47 भयो, एउटा बजेको छ यहाँबाट होइन, सायद यिनीहरू होला। ल फेरि कता लान्छ म अपडेट गर्ने नै छु है त। मेरो चाहिँ यो दोहा पोर्टतिर अगाडि बुकिङ आएको रहेछ होइन, म जाँदैछु यता अगाडिपट्टि। अब यताबाट फेरि कता लिएर जान्छ, त्यस पछाडि चाहिँ सायद रुमतिर जान्छु होला। अनि के कस्तो भयो आजको होइन कमाइ, अनि कति भयो म अपडेट गर्ने नै छु। अहिले चाहिँ मेरो कति 254 भएको छ ओभरमा बल्ल है। अब यो टिपले कति हुन्छ के हुन्छ म अपडेट गर्ने नै छु है त। See you guys. Guys मैले चाहिँ आज चाहिँ कति 17 घन्टा 40 मिनट काम गरेँ होइन, 373 किलोमिटर रनिङ भयो आज चाहिँ होइन। यति काम गर्दाखेरि जम्मा कति 270 रुपियाँ कमाइयो है त। खासै टिप छैन अहिले यतिखेर चाहिँ होइन। हेलो गाइज है, अब चाहिँ रुमतिर जाने बेला हुन लाग्यो, लगभग 2:45 जति भयो होइन रातिको भनौँ, अब बिहानकै भनौँ होइन। अनि आजको कमाइ भनेको चाहिँ टोटल 270 मात्रै भयो होइन। 270मा मैले 80 रियलको पेट्रोल हालेँ। अहिले मसँग चाहिँ हातमा चाहिँ क्यास भनेको चाहिँ कति छ, 110, 20, 30, 40, 50, 60, 70, 80, 90, 91, 92, 93 है। 193 रुपियाँ चाहिँ मसँग हातमा छ है। आजको चाहिँ 193 रुपियाँ क्यास हात पऱ्यो। सबै लगभग आज क्यास आयो, त्यही भएर चाहिँ यसरी हात पऱ्यो, नत्र क्रेडिट पनि जान्छ होइन। कहिलेकाहीँ चाहिँ 100 रुपियाँ पनि हात पर्छ, कहिले 150 हात पर्छ, यस्तै हुन्छ होइन। अनि आज चाहिँ लगभग सबै क्यास आएको भएर चाहिँ 193 हात पऱ्यो होइन। ल ठिकै छ, ल आजको चाहिँ अब भ्लग म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन। भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु। Guys keep loving keep supporting है, सबैजनाले एकदमै साथ दिनु होला भन्न चाहन्छु। भोलि फेरि म दमदार भिडियो लिएर आउने नै छु।
See you guys, bye bye.